तपाईँको बडीमा सुजन छ तर तपाईँलाई थाहा छैन। सिर्फ यसलाई मात्रै इन्फ्लामेसन भनिँदैन। तपाईँको दाँतबाट ब्लिडिङ भइरहेको छ भने तपाईँको गिजामा इन्फ्लामेसन छ। यस्तो खालको सिम्टमलाई जिन्जिभाइटिस भनिन्छ। तपाईँको बडीमा स्किन एलर्जी यस्तो खालको देखा परेको छ, यो सिम्टम हो तपाईँको स्किनमा इन्फ्लामेसन छ। यस्तो खालको सिम्टमलाई डेर्माटाइटिस भनिन्छ। तपाईँलाई खाँसी लाग्छ और उपर सास बढ्छ, यो सिम्टम हो तपाईँको फोक्सोमा इन्फ्लामेसन छ र यसलाई ब्रोन्काइटिस भनिन्छ। एकदमै पेट दुख्छ, पेट फुल्लिएको जस्तो महसुस हुन्छ, यसको मतलब यो सिम्टम हो तपाईँको पेटमा इन्फ्लामेसन छ। यसलाई ग्यास्ट्राइटिस भनिन्छ। हात खुट्टाको जोइनिङहरू दुखिरहन्छ या बडीमा तपाईँलाई स्टिफनेस रहन्छ, यसको मतलब हो तपाईँको बडीको जोइनिङहरूमा इन्फ्लामेसन छ। यसलाई अर्थराइटिस भनिन्छ। तपाईँको स्किनमा अनि आँखा पहेँलो हुँदै गइरहेको छ, यो सिम्टम हो तपाईँको लिभरमा इन्फ्लामेसन छ। यसलाई हेपाटाइटिस भनिन्छ। तपाईँले पनि के नोटिस गर्नुभयो? Did you notice anything? कि सबै बिरामी आइटिसमा गएर अन्त्य भइरहेको छ? कुनै पनि इन्फ्लामेसन तपाईँको बडीमा हुन्छ भने त्यो बिरामी आइटिससँग गएर अन्त्य हुने गर्दछ। यदि तपाईँ पनि हेल्थसँग रिलेटेड मोर इन्फर्मेसन यो पेजको माध्यमबाट लिन चाहनुहुन्छ भने कृपया लाइक, सेयर, फलो गर्नु भने नभुल्नुहोला। धन्यवाद।